यो कसलाई दिउँ?
हुन्छ।
एकजनाले पक्रिनुहोस् न, तपाईँ अलिक बुढी मान्छे, तपाईँले पक्रिनुहोस् ल।
भाइ, आज हजुरहरू दुधेको बाढ पीडित है, जसको घरहरू बगाएको छ र एकदमै डेन्जर जोनमा छ, उहाँहरूलाई सहयोग गर्नुभएको छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, आज हामी यहाँ दुधे निमा दाजुको घरमा आएको छौँ है। र हाम्रो उता हेल्पिङ ह्यान्ड्सबाट जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी सुरज दादा है, उहाँले र हाम्रो हेल्पिङ ह्यान्ड्सको तर्फबाट उहाँले कलेक्सन गरेर जुन उहाँहरूलाई पैसा पठाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पहिरो पीडित भनौँ या फ्लडको पीडितहरू हुनुहुन्छ, उहाँहरू सबैजना 8जनाको नेम लिस्ट आएको थियो है। र 8जना सबैजना वस्तु दिनुभएको छ। र उहाँहरूलाई पनि एक दुई शब्द बोल्ने मौका दिउँ र उहाँहरूले केही भनिदिनुहुन्छ भने अलिकति उहाँहरूलाई अनुरोध गर्दछु है।
र अहिले इजरायल हेल्पिङ ह्यान्डले तपाईँहरूलाई सहयोग आयो, के भन्न चाहनुहुन्छ?
नमस्कार। अस्ति चाहिँ हामी अब यहाँनिर 4 तारिकको जुन राति बाढ आएर खोलाले हाम्रो घरहरू बगाएको थियो है। अन्त दुधियामा अब यहाँनिर तपाईँ अब इजरायलको हेल्पिङ ह्यान्ड टिमबाट चाहिँ हामीलाई सहयोगको लागि 32,000 पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यहाँ दुधियाको 8जना परिवारहरूलाई चाहिँ आज देवजन भाइले आएर दिनुभयो है। त्यसमा अब उहाँको जति पनि टिम हुनुहुन्छ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अब हामीलाई यो राशिले चाहिँ धेरै सहयोग हुन्छ है। त्यति टाढोबाट हामीलाई सम्झेर माया गरेर पैसा पठाइदिनु भएको छ है। उहाँहरूलाई हामी सबैको सम्पूर्णको टिमबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
र तपाईँ के भन्न चाहनुहुन्छ है, कतिको
सहयोग गरिदिनु भएकोमा धन्यवाद
म त
आवश्यकता थियो हजुरहरूलाई?
छ भन्नु।
आवश्यकता त अब मेरो पुरै छ नि। अब मेरो चाहिँ छोरा र कान्छा छोरा र मेरो घर चाहिँ अब डेलिकेटै छ। अब भाइहरू आउनुभएछ त्यति टाढोदेखि हामीलाई सम्झेर होइन, सहयोग गर्नुभयो, यसमा अब धेरै धेरै धन्यवाद।
र तपाईँको पुरानो साथी है, आज तपाईँहरूलाई सम्झेर तपाईँहरूको दुःखमा साथ दिनु आउनुभएछ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हाम्रो देवजन भाइले एकदमै उहाँको जुन टिम छ, उहाँले हामीलाई जुन प्रकारले आज दिनुभएको छ, हामी एकदमै आभारी छौँ, उहाँसँग खुसी छौँ। किनभने हामीलाई यो जुन 4 तारिकको जुन फ्लडको बिहानको 5 तारिक भनौँ न होइन, जुन हामीलाई यस्तो नोक्सान गरियो, हामीले एकदम दुःखमै थियौँ। तर आज जुन हाम्रो भाइले आएर हामीले जुन सहयोग दिएको छ, हामी एकदमै खुसी छौँ, आभारी छौँ।
र तपाईँको घर पनि जुन फ्लड है, बाढी आएको त्यो दिन लगेको थियो र आज इजरायल हेल्पिङ ह्यान्डबाट तपाईँहरूलाई सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
नमस्ते, मेरो नाम चाहिँ रिस्ता लामा होइन। अनि तपाईँहरूले हामीलाई कतिवटा न्युज च्यानलमा, धेरैवटा टिभीहरूमा पनि देखिरहनु भएको थियो होइन। हामी 5 अक्टोबरको जुन हादसाले गर्दा चाहिँ अब हाम्रो जति पनि लस भएको थियो, त्यसले गर्दा अब अहिलेसम्म पनि नोभेम्बर स्टार्ट भइसक्यो, तर we were like हुन्छ नि होपमा थियौँ नि त, अब केही हुन्छ होला, बेटरमेन्ट आउँछ होला भनेर। तर यसरी नै अहिले इजरायल हेल्पिङ ह्यान्डबाट अहिले हामीलाई सहयोग आएको छ होइन। सबैजना यहाँनिर पीडित परिवारहरू हुनुहुन्छ, कतिलाई कति दुःख परेको छ, मान्छेलाई गुनासो पोख्नु पो सक्दैन तर सबैको मनमा छ नि त, तर उहाँहरूले सम्झेर आइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद। यहाँ हाम्रो दादा पानीघट्टाबाटै हुनुहुँदो रहेछ होइन, दादा पनि आइदिनु भयो सम्झेर। सबैजनाले हेल्प गर्ने भनेको त छेउछाउको मान्छेले हो नि त, टाढोको मान्छेले त देख्ने मात्रै हो नि त। दादाको थ्रु जतिजनाले पनि हेल्प गर्नुभयो, दादालाई पनि एकदमै धेरै धन्यवाद, एकदमै थ्याङ्कफुल छौँ।